हिजो मात्रै भएको यो टि २० है विश्वकप चाहिँ क्रिकेटको टि २० क्वालिफायरको गेम चाहिँ तपाईको नेपालले रोमाञ्चक जित निकालेको छ कतार विरुद्ध। अनि 5 रनको ले चाहिँ लास्ट ओभरको उसमा 5 रनले चाहिँ विजय हात पारेको छ। अस्तिकै दिनमा पनि नेपालले युएईसँग खेलेको गेम एकदम रोमाञ्चक तरिकाले विजय गरेको छ, एकै रनले जितेको छ। अनि नेपालको हरेक गेम चाहिँ एक किसिमले यो थ्रिलर मुभी जस्तै बडा हैन मुटु ढुकढुक गराउने किसिमको गेमहरू चलिरहेको छ र त्यो किसिमले चाहिँ विजय गरेको छ। हिजो कतारसँग खेलेको गेम त सुरुवाती त के अन्तिम 18 ओभर हैन 19 ओभर समयमै पनि नेपालले चाहिँ त्यो गेम जित्छ जस्तो लागेको थिएन, किनभने त्यो ब्याटिङ कतारले सुरुको उसमा इनिङमा त ओभरहरूमा यस्तो विस्फोटक ब्याटिङ गरेको थियो नि त हैन। अब 10 ओभरमै कति चाहिँ नि रन उनले बटुलिसकेका थिए हैन। तिनीहरू दुईवटा जना त्यो ब्याटिङ गर्ने त आउटै भएको थिएनन्। सन्दीप आएपछि एकैचोटि दुईवटा विकेट लियो र त्यसपछि चाहिँ तिनीहरूको विकेट झर्ने क्रम सुरु भएको थियो र पनि अन्तिम घडीसम्म पनि हैन त्यो नेपालले जित्ला जस्तै लागेको थिएन, किनभने त्यो रनहरू बटुलिरहेका थिए कतारले। जब हैन त्यहाँ सन्दीप लामिछानेले चाहिँ जुन किसिमले बलिङ गरे, उनले लास्ट ओभरमा चाहिँ पनि यस्तो किसिमले बलिङ गरे, सुरुमा 2 डट, त्यसपछि रन दिए, त्यसपछि लास्ट 2 बल बाँकी छँदा के अरे लास्ट बलमा चाहिँ 1 बल बाँकी छँदा त्यो एक बलमा लास्ट बलमा चाहिँ 6 रन ल्यायो भने सुपर ओभरमा पुग्थ्यो गेम। तर त्यो लास्ट बलमा चाहिँ सन्दीप लामिछाने बल गर्दाखेरि त्यो चाहिँ नि त्यो क्याच गरेर उनीहरूले चाहिँ रन आउट गराएका थिए र 5 रनले नेपाल जित्यो। बडा किसिमले थ्रिलर गेम भएको थियो। र अस्ति युएईसँग खेलेको गेम पनि त्यस्तै भएको थियो। युएईले जिति नै सकेको थियो त्यो गेम हैन। लास्ट ओभरमा 1 रनले नेपालले जित्यो है। बडा त्यो पनि एकदम धमाकेदार नै भएको थियो त्यो गेम हैन। र एक किसिमले आम दर्शकले चाहिँ प्रतिक्रिया दिइरहेका थिए कि अब यो चाहिँ एक किसिमले हैन के भएको, मुटु नै ढुकढुक गराउने अथवा हार्ट एट्याक गराउने खालको गेम खेल्यो भनेर चाहिँ प्रतिक्रियाहरू आइ नै रहेका छन्। त्यसै गरी त्यति मात्रै होइन, यहाँ त्योभन्दा अगाडिको गेम त सिरियली नै जितेको छ, नेपालले हारेको छैन। जापानदेखि लिएर अन्य गेमहरू जोसँग खेल्यो, वेस्ट इन्डिजदेखि नै लिएर सुरु तयारी वार्मअप गेमहरू सबै जित्दै नै आइरहेको छ हैन। र अन्य क्वालिफायर गेमहरू पनि लगातार जिति नै रहेको छ। र अब ओमनसित छ भोलिको गेम। ओमनसित खेल्ने गेम पनि अब कस्तो हुन्छ, ओमन टप टेबल अहिले टि २० टेबल भन्छ नि, क्वालिफायर टेबलमा अब फर्स्टमा रहेको छ, सेकेन्डमा अब रेन्जमा नेपाल रहेको छ र ओमन र नेपाल दुइटैले 6 अङ्क बटुलेका छन्। रन रेटको आधारमा चाहिँ अलि ओमन अलि अगाडि देखिएको छ। अब दुई गेम नेपालले खेल्न बाँकी छ हैन ओमनसित, र ओमन र अर्कोसित। अनि ओमनसित जित्यो भने सिधै अब नेपाल वर्ल्ड कपमा चाहिँ क्वालिफाई नै हुने भयो। ओमनसित नजिते पनि अर्को एउटा गेम चाहिँ जित्नुपर्छ। त्यो गेम जित्यो भने पनि नेपाल चाहिँ नि वर्ल्ड कपमा नेक्स्ट इयर हुने इन्डियामा हुने टि २० वर्ल्ड कपमा चाहिँ छिर्ने नै छ। तर कम्तीमा पनि एक गेम जित्नुपर्छ। यदि दुवैवटा गेम हार्यो भने पनि जापान र युएईको चाहिँ जापानले केही उलटपुलट गर्नु पर्यो अथवा युएईले पनि केही जित्दै जानु पर्यो नि त। त्यसो हो भने चाहिँ अब के कसो, नत्र भने नेपाल लगभग लगभग वर्ल्ड कपमा छानिसकेको अवस्था छ अहिलेको परिस्थितिमा।
तर नेपाली गेमहरूको हुन्छ अलिकति ब्याटिङमा चाहिँ केही सुधारिएको किसिमको ब्याटिङ नगरेको अथवा जुन किसिमले त्यो रनहरू बटुल्नु पर्ने, खुलेर खेल्न पर्ने अथवा त्यो कम चाहिँ रन लिइरहेको भन्ने चाहिँ अहिले विभिन्न किसिमको टिका टिप्पणीहरू भइरहेका छन् खेलविदहरू अथवा विभिन्न दर्शकहरूको उसमा। तर अब फिल्डिङमा चाहिँ जब आउँछ नेपालले हैन, बलिङ फिल्डिङमा एक्सेलेन्ट गरिरहेको छन्, राम्रो किसिमले चाहिँ भनौँ न उनीहरूले काम गरिरहेका छन् र यस्तो थ्रिलिङ गेम दिएको छन् र कुनै एउटा मुभी जस्तो हैन, थ्रिलर मुभी जस्तो बनाइरहेछन्। कमेन्ट्री गर्नेहरूलाई पनि हैन बडो आश्चर्यजनक भइरहेको छ र वर्ल्ड भनौँ न क्रिकेट फ्यान्सहरू, क्रिकेट दर्शकहरू, क्रिकेट प्रेमीहरू र अन्य वर्ल्ड वाइडमा पनि नेपाली टिमको जुन जुन गेम हुन्छ हैन, त्यो गेमहरूको चाहिँ एकदम खतरनाक है, खतरनाक किसिमको चाहिँ ऊ भइरहेको छ हैन, टिका टिप्पणी भइरहेका छन्। नेपालको चर्चा एकदम हाई भइरहेको छ, चुलिएको छ। किन त भन्दाखेरि अब हारिसकेको गेम पनि जित्दै गइरहेको छ नि त हैन। अब युएईसँग पनि हारि नै सकेको थियो, हार्नै लागेको थियो, एक रनले जित्यो लास्ट आवरमा हैन। अब यता कतारसँग पनि हारेकै गेम हारि नै सकेको थियो, हारि नै सकेको। अब नेपालले जित्दैन भन्ने एउटा स्थिति पोइन्टमा पुगिसकेको थियो। अनि अब नेपालले जित्दैन होला, नेपालले जित्दैन होला भन्दै गर्दा हैन लास्ट ओभरमा लास्ट बलमा हो है, फेरि हिजोको कतारसित खेलेको गेममा सन्दीपले एक्लैले 5वटा विकेट लिए र उनको 250वटा विकेट भयो। नेसनल इन्टरनेसनल दुइटै जोडेर 250 विकेट भएछ हैन। अनि हिजो बबाल खेल्यो सन्दीप लामिछानेले र अन्य खेलाडीहरूले पनि एकदम बबाल खेले हैन। नेपालको त्यही हो, अब ब्याटिङ लाइनहरू मा रोहित पौडेलले हिजो अलिक 56 रन हैन बनायो, अर्धशतक बनाए र कतिपयले ठिकै हाने हो, तर जति ब्याटिङ गर्नेहरूले जुन किसिमले एक्सपेक्टेसन गरिएको थियो त्यति रन बटुल्न नसक्दा थोरै रनमा आउट हैन हुँदै गर्दाखेरि नेपालको जम्मा 147 रन मात्रै बटुलेको थियो हिजो अनि कतारसित। अनि तर बलिङ गर्नेहरूको चाहिँ जुन किसिमले हैन डेडिकेटेड भएर लागे त्यसले चाहिँ एउटा राम्रै किसिमको रिजल्ट ल्याएको छ। र अब भोलि हुने ओमनसितको गेम है, ओमनसितको गेममा पनि अब खतरा हुनुपर्छ है, ओमनसितको गेममा पनि खतरा हुनुपर्छ र नेपालले जित्नुपर्छ र थ्रिलिङ गेम हुनुपर्छ भन्ने कुराहरू हो। र मनोरञ्जन हो नि त गेम पनि। लास्ट आवरमा सुरुमा अलिकति के हो के हो के हो कसले हुन्छ, लास्ट आवरमा ऊ लास्ट बलमा लास्ट ओभरमा ओ हो के होला के होला के होला भन्ने है सबै दर्शकहरूकोमा चाहिँ यस्तो उत्सुकता कौतूहलता लाएर सबै आँखा यस्तो यस्तो पारेर हेर्ने होइन। र मैले पनि त्यो हेरिरहेको थिएँ हिजो लास्टतिर के हुँदैछ भनेर। अब होस् जित्दैन होला भनेर मैले त खासै अब आज चाहिँ हार्ने नै भयो जस्तो लागेको थियो, तर लास्टमा यसो हेरेको त वा हाम्रो नेपाली खेलाडीहरूले कमाल गरे, कमाल। अनि जे होस् अब भोलि ओमानसित छ, बेस्ट है, बेस्ट होस् हाम्रो सम्पूर्ण प्लेयर्सहरूको लागि शुभकामना, अग्रिम बधाई, जितको शुभकामना दिँदै आजको भिडियो अन्त गर्न चाहन्छु। Bye bye.